लिपुलेकको जुन चाहिँ क्राइसिस छ, होइन?
This issue has been there for a long period of time. लामो समयदेखि छ यो, होइन? सल्भ गर्नुपर्ने हो, त्यो अनुसार चाहिँ हामीले पनि काम गरेको जस्तो चाहिँ देखिँदैन। जस्ट प्लेइङ अ भिक्टिमको कार्ड चाहिँ, होइन? It's also not possible for us to negotiate our own territory with other country. One of the biggest foreign policy blunders.
Have we lost Lipulekh as a part of Nepal? Anti India sentiment छ कि न्युज च्यानल्सहरूले चाहिँ अगाडि पुस गरिरहेको छ ग्रेटर नेपालको पिक्चर पछाडि देखेर चाहिँ?
फरेन पोलिसीमा चाहिँ एडभेन्चरिजम भन्ने गर्नु हुँदैन, त्यतातिर हामी जानै हुँदैन। ग्रेटर नेपालको नक्सा जुन थियो, द्याट हिजोको कुरा हो त्यो। बालेनले त्यति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनले आफ्नो अफिसमा झुन्ड्याएको थिए। I think he is not in that position today. That will be suicidal for us. हजुर,
So greater नेपालको सपना त्याग्नु नै सबैभन्दा राम्रो कुरा हो।
होइन, त्याग्नुभन्दा अब यसमा
In this first part of a two-episode conversation, I'm joined by Dr. Chandra Dev Bhatta, political scientist and geopolitical analyst focused on Nepal's foreign policy and regional power dynamics. We break down the Lipulekh crisis, what it revealed about Nepal's position between two bigger powers, and whether another blockade-style pressure is really the risk. And most importantly, we ask if pressure comes again and what happens to Nepal. Stay till the end because this episode goes beyond the crisis and gets into Nepal's real options and if history starts repeating itself. The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. मलाई चाहिँ फर्स्ट चाहिँ कहाँबाट सुरु गर्नु मन छ भन्दाखेरि हाम्रो लिपुलेकको जुन चाहिँ क्राइसिस छ, होइन? अब अस्ति चाहिँ ठ्याक्क इन्डिया र चाइनाको बिचमा कुरा भयो, होइन? बिचमा नेपालले त्यसमा पनि के भन्छ राम्रोसित ऊ जनाएन आफ्नो, होइन? तर यहाँ चाहिँ हाम्रो बेस्ट केस सिनेरियो के हुनसक्छ, होइन? अलिकति लिपुलेकको हिस्ट्री पनि, होइन? अनि हामी यहाँ अब कसरी यसलाई अगाडि बढाउन मिल्छ भनेर।
Thank you very much for inviting me to your program. तपाईँले यो सोधेको प्रश्न it's really interesting. लिपुलेकको case चाहिँ, होइन, it has been there for a long period of time र हामीले यसबाट वे आउट चाहिँ खोजी पनि रहेछौँ। र पछिल्लो दिनमा जुन भारत र चिनको बिचमा जुन ट्रेड रुटलाई लिएर जुन वार्ता उनीहरूले अगाडि बढाए, त्यहाँबाट व्यापार गर्ने भनेर उनीहरूले जुन सहमति गरे र इन्डियन मिनिस्ट्री अफ फरेन अफेयर्सले पनि त्यसलाई पर्मिट गर्यो नि त। So now they can trade. यसले गर्दाखेरि एक किसिमको फेरि नयाँ तरङ्ग चाहिँ आएको छ, होइन? हामी कहाँ पनि एक लेभलको बहस, लिमिटेड बहस छ है देश। यो बेला चाहिँ पहिलेको जस्तो त्यति धेरै अगाडि चाहिँ बढेको छैन। तर मान्छेहरूले के सोचिरहेछन् भने अब त्यो नेपालको टेरिटोरी र दुईवटा देशले चाहिँ नेपालले नसोधिकन चाहिँ कसरी ट्रेड रुट सञ्चालन गर्छन् भन्ने, that's the concern, होइन? I think हामीले we made a this issue has been there for a long period of time. लामो समयदेखि छ यो, होइन? तर हामीले यसलाई चाहिँ जसरी सल्भ गर्नुपर्ने हो, त्यो अनुसार चाहिँ हामीले पनि काम गरेको जस्तो चाहिँ देखिँदैन, होइन? र अहिले आएर हामीले largely during the last then when this issue has become more prominent, we are just playing a भिक्टिमको card चाहिँ, होइन? मलाई लाग्छ अब भिक्टिमको कार्ड भन्दा पनि हामीले अपर्च्युनिटी, त्यसबाट अवसर कसरी लिन सक्छौँ भन्ने त्यतातिर चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन? अहिले चाहिँ लिपुलेकलाई चाहिँ हामीले त्यो अब लाई रिजल्भ गर्न सक्ने समस्या मैले देखिरहेको छैन चान्सेसहरू, किनकि हामीले त्यसलाई चाहिँ युनिल्याट्रली चाहिँ हामीले हाम्रो कन्स्टिट्युसनमा चाहिँ त्यो म्यापको इस्यु भइसकेपछि राखेका छौँ, जसले गर्दाखेरि निगोसिएसनको ढोका चाहिँ बन्द भएको छ, होइन? अब यस्तो किसिमको सिरियस इस्युजहरूलाई हामीले जबसम्म कन्फिडेन्स बिल्डअप गर्दैनौँ दुईवटा देशको बिचमा, त्यो कन्फिडेन्स बिल्डअप भएन भने चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। Then it's also not possible for us to negotiate our own territory with other country, होइन? हामीले एक राख्यौँ नि त त्यो रिजनलाई, होइन? र विगतमा पनि हामीले दुइटै देशलाई चाहिँ सचेत चाहिँ गराएको, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जति बेला इन्डिया र चाइनाले लिपुलेकलाई लिएर एउटा जोइन्ट स्टेटमेन्ट पनि निकालेको थियो, तर त्यति बेला पनि उनीहरूले खासै त्यसलाई चाहिँ त्यति सिरियसली चाहिँ लिएन, होइन?
र एउटा चाहिँ यसको केही टेक्निकलिटी पनि छ, टेक्निकल इस्युजहरू पनि छ, जसरी बर्डर डिमार्केसनको कुरा र अलिकति कन्फ्युजन छ कि कुन कसको टेरिटोरी कहाँबाट सुरु हुने र कसको कहाँ गएर यहाँ एन्ड हुने भन्ने कुरा होइन। त्यो पनि हामीले चाहिँ त्यसलाई चाहिँ सल्ट्याउन सकेनौँ र त्यसलाई दुइटै देशले चाहिँ डिस्प्युटेड एरिया हो भनेर भनेको छ, दुइटा, एउटा कालापानीकै क्षेत्रलाई लिएर र अर्को चाहिँ सुस्तालाई होइन। जब when two countries have agreed that these two parts are disputed भनेपछि चाहिँ हामीले वार्ताद्वारा चाहिँ समस्याको समाधान गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ र हामीले चाहिँ internal, I think people will not like it, हामीले यस्तो कुरा भन्दाखेरि यो पोडकास्टमै पनि तल धेरै नेगेटिभ कमेन्टहरू आउँछन्, which is very natural as well। तर हामीले जुन हिसाबले समस्याको समाधान गर्नु पर्थ्यो त्यो गरेनौँ र हामीले एउटा अलि हतार गरेर त्यसलाई चाहिँ त्यो हामीले युनिल्याट्रली भनौँ न, त्यो नक्सालाई चाहिँ हामीले संविधानमा राख्यौँ र पार्लियामेन्टबाट इन्डोर्स गराइदिएपछि एक किसिमले हामीले त्यो वार्ताको चाहिँ ढोका बन्द गऱ्यौँ र त्यसले गर्दाखेरि दुईवटा देशको बिचमा एउटा तिक्तता, लामो समयसम्म तिक्तता रहिरहन्छ। मैले के भन्छु भने this is the foreign policy blunder that we have made during the last 10 years। I think this is one of the biggest foreign policy blunders। हामीले फरेन पोलिसीमा एउटा शब्द छ रिस्ट्रेन्ट, संयमता, अलिकति संयमता चाहिँ अप्नाउनु पर्थ्यो। हुन त सरकारको त्यति बेलाको यदि हामीले स्टेटमेन्टहरू र त्यति बेलाको कम्युनिकेसन यदि हेऱ्यौँ भने नेपालले पनि रिपिटेडली चाहिँ रिक्वेस्ट चाहिँ गरिरहेको छ। त्यो म्यापको जुन भारतले नयाँ नक्सा निकालेपछिको कुरा हो, त्यो विवाद चाहिँ आएको। तैपनि हामीले अलिकति, किनकि समस्या समाधान हामीले कम्प्लिकेसन त्यसलाई चाहिँ मोर कम्प्लिकेटेड बनायौँ। त्यो नगरेको भए चाहिँ सायद हामी निगोसिएसन गर्न सक्थ्यौँ र गिभ एन्ड टेक दुइटै देशले चाहिँ सँग गरेर हामी चाहिँ यसलाई चाहिँ समाधानतिर गर्न सक्थ्यौँ। अब दुईवटा देशले चाहिँ अब त्यही रुटबाट चाहिँ व्यापार गर्ने भनिसकेपछि चाहिँ हामीसँग लिमिटेड अप्सन छ। हामीले दुइटैलाई वार्ता पनि गर्न सक्छौँ र त्यसको लागि वातावरण पनि क्रिएट गर्नुपर्ने होला। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले दुइटैलाई कन्फिडेन्समा लिनुपर्ने हुन्छ, किनकि दुइटै राइजिङ इकोनोमिक पावर हुन् होइन। हामी अब त्यस्तो इकोनोमिक पावर पनि होइन, हाम्रो सर्भाइभलको समस्या हो सबभन्दा ठुलो होइन।
छैन।
हाम्रो आफ्नै किसिम आफ्नै बेसिक नेसेसिटी, बेसिक निड्सहरूलाई फुलफिलमेन्ट गर्नुको लागि पनि दुईवटा देशको पनि जिम्मेवारी हो सहयोग गर्नुपर्ने। मलाई लाग्छ हामीले त्यो लेभलबाट कुरा गर्नुपर्ने हुन्छ एउटा। अनि दोस्रो भनेको चाहिँ हामीले अब जसरी लिपुलेख त्यो रुट चाहिँ अब भारतको पछिल्लो दिनमा जसरी मानसरोवर जाने र कैलाश यात्रा गर्न जाने मान्छेहरूको लागि that's going to be one of the shortest route as well, shortest route हुन्छ त्यसले होइन। त्यसले गर्दाखेरि यसको मल्टिपल इम्प्याक्ट चाहिँ पर्छ। धेरै मान्छेहरू पछिल्लो दिनमा नेपालगञ्जबाट होइन मानसरोवर जान्थे या अरू रुट लिन्थे नि त, नेपालबाटै पनि इन्डियनहरू जान्थे। अब उनीहरूलाई एउटा अप्सन चाहिँ त्यो भयो। अनि I think both the countries were looking for एउटा एक्स्ट्रा रुट, किनकि भारत बिआरआईमा चाहिँ जोइन गर्ने सम्भावना चाहिँ कम थियो होइन, किनकि बेल्ट एन्ड रोड इनिसिएटिभलाई भारतको हेर्ने दृष्टिकोणै फरक छ क्या होइन। तर भारत र चिनको बिचमा चाहिँ व्यापार भइरहनुपर्छ भन्ने दुइटै बिचको चाहिँ सहमति छ, there is some sort of agreement होइन। त्यही भएर त्यो रुट चाहिँ फेरि one of the shortest route नै हो फेरि चाइनाबाट या टिबेटबाट इन्डियाको मार्केटमा पुग्नुको लागि तपाईँको उत्तर प्रदेशदेखि लिएर दिल्लीसम्म पुग्छ होइन। अब यस्तो अवस्थामा चाहिँ हामीले पनि त्यो दुइटा जब व्यापार गर्छन् भने I think we should also try to take advantage of it। कसरी इन्फ्रास्ट्रक्चर बिल्डअप गर्न सक्छौँ, त्यो ट्रेडमा हामी कसरी सहभागी हुन सक्छौँ होइन, एउटा इमिडिएट प्रायोरिटी। र इन the long टर्ममा चाहिँ हाम्रो जुन डिस्प्युटेड टेरिटोरी छ, डिस्प्युटेड एरिया छ, we should also try to resolve this issue, किनकि यसले चाहिँ दुईवटा देशको बिचको जुन हिस्टोरिकल रिलेसन छ त्यो रिलेसनलाई चाहिँ यसले एकदमै एकदमै कमजोर बनाउँदैछ र भोलिको नयाँ जेनेरेसनले त they will take it in a different way होइन। So the country should try to address this issue, but before that I think when both the countries have decided to initiate the trade, we should also take, as I said earlier, advantage out of it होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ प्रायोरिटी चाहिँ हुनुपर्ने हुन्छ पछिल्लो दिन।
चाइनाको चाहिँ किन अब जस्तो किनकि for the longest time China was like तिमी यो विषय त तिम्रो र इन्डियाको बिचमा हो, हामी यसमा केही पनि we don't have any take on this भन्ने जस्तो थियो होइन। अहिले आएर चाहिँ why sudden the हुन्छ नि इन्टरेक्सन बिट्विन देम?
होइन, चाइना र यस्तो छ, चाइना र भारतको बिचमा लिएर त्यसमा खासै डिस्प्युटेड छैन नि त। उनीहरूले आफ्नो त्यो जुन बाउन्ड्री डिस्प्युट थियो, त्यो बाउन्ड्री डिस्प्युटलाई उनीहरूले रिजल्भ गरे त्यहाँ, होइन। सो यो दुईवटा देशको बिचमा मात्रै हो नि त, भारत र नेपालको बिचमा मात्रै हो, होइन। त्यही भएर हामीले चाहिँ भारतसँगै कुरा गर्नुपर्ने चाहिँ प्रायोरिटी हुन्छ, होइन। पछिल्लो दिनमा धेरै मान्छेले चाइनालाई पनि इन्भल्भ गर्छ पनि भनेको थिएँ। I think चाइनालाई इन्भल्भ गर्नु भनेको that's not really the right way, होइन, किनकि India will not like it, होइन। मलाई जहाँसम्म मलाई लाग्छ, at some point of time, जति बेला 2020-21तिर थियो नि, यो इस्यु एकदम हट भएको थियो, होइन, पिकमा गइरहेको थियो, त्यति बेला there was a some sort of इन्डियनहरूको साइडबाट पनि they also wanted to resolve this, होइन। I think, तर कता कता हाम्रो साइडबाट चाहिँ त्यति मलाई चाहिँ त्यति चाहिँ हामी चाहिँ we not really prepared for it जस्तो लाग्छ मलाई चाहिँ, होइन। र we decided to take this issue for political एडभान्टेजको लागि के र पब्लिक कन्जम्सनको लागि युज गऱ्यौँ, and this is really going to hit us very hard in the days to come. So उनीहरूले त they will do the trade, होइन, व्यापार गर्छन्, त्यसको फाइदा उठाउँछन्, होइन, यावत कुराहरू चाहिँ उनीहरूलाई चाहिँ राम्रै हुन्छ, तर हामीलाई के त भन्ने कुरा चाहिँ छ कि। त्यही भएर लिडरसिपले चाहिँ सोच्नुपर्ने लङ टर्म बेनिफिट थियो कि, होइन, त्यहाँ सर्ट टर्म बेनिफिटलाई हेऱ्यौँ हामीले त्यति बेला, होइन। अब सर्ट टर्म बेनिफिट अब मान्छेले भन्नु सक्छन्, किनकि हाम्रो टेरिटोरी हो, भारतले इन्क्रोच गरिरहेको थियो, त्यही भएर we put it in a constitution. तर आजको अवस्था के छ भने नक्सामा छ हाम्रो जमिन, होइन, रियल जमिन भारतसँग छ नि त, नक्सा हामीसँग छ, जमिनसँग छ, होइन। अब यस्तो अवस्थामा हामीलाई चाहिँ लिमिटेड अप्सन छ। त्यही भएर मलाई लाग्छ अब यो यसबाट चाहिँ कसरी यो बाहिर निस्कने, होइन, र यसबाट फाइदा कसरी लिन सकिन्छ, या दार्चुलाको नजिकको एरिया भयो, होइन, त्यो टेरिटोरीसँग त्यहाँको मान्छेहरूले कसरी फाइदा उठाउन सकिन्छ, त्यतातिर चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन। र एक लेभलको कन्फिडेन्स बिल्डअप दुईवटा देशको बिचमा भइसकेपछि चाहिँ पछिल्लो दिनमा चाहिँ मलाई लाग्छ समस्या समाधान गर्न सकिन्छ। कुनै पनि समस्या समाधान गर्न नसकिने त हुँदैन नि त, होइन। तर अहिले चाहिँ तुरुन्तै चाहिँ मलाई लाग्दैन हामीले चाहिँ त्यही इस्युलाई उठाउनुभन्दा हामीले अहिले दुईवटा देशको बिचमा चाहिँ मलाई लाग्छ सफ्ट डिप्लोमेसी थ्रु चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ कि जस्तो
अगाडि बढ्ने। इन्डियाले कसरी लिएको छ भन्दाखेरि उहाँको चाहिँ अलिकति एन्टी इन्डिया स्टेट सेन्टिमेन्ट छ कि भन्ने न्युज च्यानल्सहरूले चाहिँ अगाडि पुस गरिरहेको छ, ग्रेटर नेपालको पिक्चर पछाडि देखेर चाहिँ।
छ।
त्यो एउटा भयो। अनि अर्को अहिलेको जस्तो इम्पोर्टेन्ट नाजुक स्थितिमा चाहिँ जहाँ हामी पेट्रोल एकदम हामी उ गर्न लागेको छौँ, प्लस एलपिजी ग्यास उहाँ इन्डियासँग एकदम इम्पोर्ट लिन्छौँ, अबको फेरि यो बेलामा फेरि अर्को नाकाबन्दी हुनसक्छ कि भन्ने पनि कतिजनाको डर छ, होइन।
एक्ज्याक्टली।
सो अहिले तत्कालीन नै यसलाई कसरी गर्नु मिल्छ?
अहिले मलाई लाग्छ अहिले त्यो मैले जहाँ अरू ठाउँमा पनि भन्ने गरेको छु, हामीले फरेन पोलिसीमा चाहिँ एडभेन्चरिजम भन्ने गर्नु हुँदैन, होइन।
हजुर
मलाई त्यो लाइनमा त्यतातिर हामी जानै हुँदैन।
हजुर।
अहिले चाहिँ बढीभन्दा बढी हामी सहकार्य कसरी गर्न सक्छौँ दुईवटा देशको बिचमा, किनकि अहिलेको परिस्थिति as you said it's really really difficult, होइन। अब त्यो ग्रेटर नेपालको नक्सा जुन थियो that's a thing of the past, होइन, हिजोको कुरा हो त्यो, होइन, that's a different case. अनि बालेनले त्यति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जुन नक्सा उनले आफ्नो अफिसमा झुन्ड्याएको थिए, I think he is not in that position today, होइन। एन्ड we should त्यो मलाई लाग्छ पोलिटिकल रिस्पोन्स पनि होला त्यति बेलाको पोलिटिकल लिडरसिपलाई उसले दिएको, होइन। तर अहिले he does not have that luxury, त्यो गर्न सक्ने अब छैन, होइन। That will be suicidal for us. मलाई चाहिँ त्यो एकदमै नराम्रो अप्ठ्यारो हुन्छ हाम्रो लागि। त्यही भएर त्यतातिर चाहिँ जानु नै हुँदैन। अहिले बढीभन्दा बढी फाइदा कसरी लिन सक्ने भन्ने किसिमकै हो, किनकि अहिले हामीले दुईवटा देशसँग सम्बन्ध बिगाऱ्यौँ भने हाम्रो चाहिँ त्यो टेक्ने ठाउँ छैन क्या, कुसन कमजोर छ। किन भनेपछि if you look at the international architecture जुन छ नि, त्यो इन्टरनेसनल आर्किटेक्चर जसलाई इन्टरनेसनल अर्डर भन्छ नि, त्यो एकदम कमजोर भएर आएको छ, होइन। The United nations या मल्टिल्याटरल जुन अर्गनाइजेसनहरू इन्स्टिट्युसनहरू छन् त्यहाँ पनि छैन हाम्रो त्यहाँ आवाज उठाउने ठाउँ, होइन, कुनै पनि देशको लागि त्यस्तो छैन, किनकि अहिले विश्व व्यवस्था फरक डाइरेक्सनमा गइरहेछ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो इन्टरनल क्यापासिटी डेभलप गर्ने नम्बर वान, नम्बर 2 प्रायोरिटी भनेको हाम्रो छिमेकसँगै चाहिँ हाम्रो सहकार्य बढाउनु पर्ने होला, किनकि तेलमा चाहिँ या पेट्रोलको केसमा या एलपिजी या अरू धेरै कुराहरू आउँदैछन्, किनकि इरान, इजरायल र अमेरिकाको बिचको जुन वार यो यदि लम्बिँदै जाने हो भने यसले उब्जाउने समस्याहरू चाहिँ एकदम गम्भीर छन् होइन। यसको मल्टिपल लेभल लेयरमा चाहिँ प्रब्लम हुनसक्छ। त्यही भएर इमिडिएटली हामीले छिमेकीहरूसँग चाहिँ सम्बन्ध चाहिँ राम्रै बढाउनु चाहिँ त्यो हाम्रो हितमा हुन्छ होइन। सो I think अहिलेको लिडरसिपले चाहिँ they have to think about it and they have to work in this direction जस्तो लाग्छ होइन। हामीले दायाँ बायाँ धेरै धेरै we don't have much space for geopolitical adventurism and also for a foreign policy होइन। अहिले चाहिँ प्रोग्रेसिभ फरेन पोलिसी भन्छन् नि, प्रोग्रेसिभ फरेन पोलिसीको टाइम हुँदै होइन होइन, it's a dark time होइन। प्रोग्रेसिभ फरेन पोलिसी भन्दा पनि हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ कसरी डिफेन्ड गर्ने र हामीले व्यावहारिक परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने भन्ने अहिलेको प्रायोरिटी हुनुपर्छ जस्तो लाग्छ।
अलिकति जो जसले बुझेको छैन लिपुलेखको क्राइसिसको अलिकति हिस्ट्री पनि बुझाइदिनु होइन। अन लाइक कतिजनाको अब दुईवटा डिफ्रेन्ट साइड, इन्डियाको साइडबाट they think they have it, नेपालको साइडबाट they think we have it होइन। सो यसको अलिकति हिस्ट्री बुझेर चाहिँ
I think history यसको एकदमै इट्स एकदम अप्ठ्यारो हिस्ट्री छ अब होइन। यसलाई यो ब्रिटिस 1800 जुन 16को सुगौली सन्धि भयो नि, त्यो सुगौली सन्धिले चाहिँ हामीले धेरै टेरिटोरी लुज गऱ्यौँ होइन, पूर्वमा पनि, पश्चिममा पनि, दक्षिणमा पनि र पार्टली उत्तरमा पनि। र उत्तरमा त पछि बेत्रावती सन्धिपछि हामीले लुज गऱ्यौँ चिनसँग भएको होइन। र त्यो सन्धिमा त्यो पार्टमा चाहिँ विभिन्न किसिमको जुन भारतमा इस्ट इन्डिया कम्पनीको जुन रुलरहरू आए या त्यति बेलाको ब्रिटिस इन्डिया र ले विभिन्न किसिमको नक्साहरू निकालेका छन् कि, त्यही भएर त्यो नक्सा 1817मा छ, त्यसपछि विभिन्न फेजमा निकालेको छ र त्यसको थरो रिसर्च चाहिँ गरेको छ होइन, नभएको चाहिँ होइन होइन। क्ल्यारिटी अब त्यो मुख्य चाहिँ काली नदी भनौँ न, महाकाली नदीको उत्पत्ति स्थल कुन हो, लिम्पिया धोरा हो या लिम्पिया धोरामा एउटा त्यहाँ गाड पनि छ, खोलो पनि छ होइन, कुन साइड हो भन्नेले त्यसले धेरै कुरा चाहिँ त्यसले कन्फ्युजन क्रिएट गर्छ होइन।
म्याप राहन
तर होइन म्याप त्यो कन्फ्युजन सबभन्दा ठुलो त्यो छ।
लिपुलेख
तर मलाई के लाग्छ भने यो जुन समस्या जुन छ नि म्यापको या जुन कार्टोग्राफीको जुन समस्या छ, यो समस्या केही हदसम्म दुइटै देशले चाहिँ रियलाइज गरेको, okay this is a disputed territory भनेर होइन। दुइटैले लामो समयसम्म त्यो विषयमा अध्ययन गरेर त्यहाँ नेपालको पनि पूर्व नावि विभागको अधिकारीहरूदेखि या सबैले रियलाइजेसन गरेछ र एक लेभलको चाहिँ यसलाई रिजल्भ गर्नुपर्छ भन्ने पनि छ। It has a very त्यो हिस्ट्री हिस्टोरिकली पनि यदि हेऱ्यौँ भने अलट अफ मल्टिपल म्याप्सहरू निकालिरहेछन् होइन।
हजुर
तर यो अवस्थामा चाहिँ हामीले जुन सुन्छ नि चुच्चे नक्सा छ नि, कुनै नक्सा कुनैमा चाहिँ चुच्चे नक्सा छ, कुनैमा छैन।
हजुर
मैले एउटा 1908को नक्सा हेर्दै थिएँ, सन् 1908कोमा, त्यसकोमा चाहिँ छैन चुच्चे नक्सा चाहिँ होइन।
ए
त्यही भएर यो डिस्प्युटेड छ इन मेनी वेज होइन। सो डिस्प्युटेड हुन्छ किनकि हामी जुन लेभलको हामीले हिजोको दिनमा भनौँ न जियो पोलिटिकल जुन भूराजनीतिक अवस्थाबाट गुज्र्यौँ नि, जुन हाम्रो लागि चाहिँ 1816 चाहिँ एउटा महत्त्वपूर्ण नै घटनाक्रम हो होइन। त्यसले हामीले ठुलो टेरिटोरी लुज गऱ्यौँ र त्यसको असर आजको दिनसम्म पनि छ नि। अनि कसैले ग्रेटर नेपालको कुरा गर्छन् र आजको जुन भारतसँगको जुन डिस्प्युट छ त्यो बोर्डरलाई लिएर त्यो त्यसैको उपज हो। त्यही भएर यसलाई चाहिँ यो इस्युलाई चाहिँ रिजल्भ गर्नुको लागि चाहिँ मलाई लाग्छ केही हदसम्म चाहिँ काम चाहिँ भएको छ, नभए होइन, तर यसलाई रिजल्भ तुरुन्तै पनि हुँदैन। फेरि यस्तो इस्युजहरू समस्याको समाधान हुँदैन, it will takes time. So the first priority चाहिँ यो त्यति बेला मात्रै यस्तो समस्या समाधान हुन्छ जब हामीले दुईवटा देशको बिचमा चाहिँ एकले अर्कोलाई चाहिँ विश्वास गर्छौँ र एकले अर्कोलाई हेल्प गर्न सक्ने, सहयोग गर्न सक्ने किसिमको भावना हुन्छ, नत्र चाहिँ हुँदैन यो चाहिँ होइन। हामी चाहिँ हिस्ट्रीमा कहाँसम्म जाने भन्ने कुरा हुन्छ। अब इन्टायर हिमालयन रिजनमा जुन अङ्ग्रेजहरूले आर्टिफिसियल लाइन क्रिएट गरे नि त होइन, आर्टिफिसियल लाइन क्रिएट गरेपछिको समस्या हुन्छ दक्षिण एसियाको समस्या, जसरी अफगानिस्तान पाकिस्तानको बिचको समस्या, चाइना र इन्डियाको बिचको समस्या होइन। उसले चाइनाले के भन्छ भने ब्रिटिस अम्पायरले कोरेको काल्पनिक रेखाहरू जुन छ नि, we don't agree with that होइन, त्यो हामी मान्दैनौँ भन्ने किसिमको उनीहरूको छ। सेम थिङ पाकिस्तान र अफगानिस्तानको बिचमा र पाकिस्तानको र इन्डियाको बिचमा लाइन अफ कन्ट्रोल जुन छ। So these issues have been there, किनकि ब्रिटिस अम्पायरले जति बेला दक्षिण एसियाबाट उनीहरूले छोड्ने बेला पनि समस्या क्रिएट गरे र जति बेला आउँदै थियो उनीहरू त्यति बेला पनि समस्या क्रिएट गरे क्या।
यसमा अब बेस्ट केस सिनेरियो के हुनसक्छ? Have we lost Lipulekh as a part of Nepal कि?
I won't put it like that होइन। मैले के गर्छु भने हामीले चाहिँ यो समस्या समाधान गर्न सक्छौँ होइन। इन्डियाले पनि कहाँसम्मको छ लिपुलेक या कालापानीसम्म या होइन, लिम्पियाधुरा डेफिनेटली डिस्प्युटेबल छ होइन। लिम्पियाधुरामा चाहिँ नेपालतिरै पनि फरक किसिमको बुझाइ छ whether Limpiyadhura was really part of Nepal or not भन्नेमा होइन। तर यसमा चाहिँ we can resolve it भन्नुपर्ने हुन्छ होइन। We can not, हामीले यसलाई धेरै तन्काउनु चाहिँ हुँदैन होइन। जति यसलाई तन्काउँछौँ त्यति चाहिँ समस्या हुन्छ होइन। धेरै मान्छेले जस्तो इन्टरनेसनल कोर्ट उसमा लाने भन्ने, I don't think we should go for त्यस्तो। त्यो that's not really the solution. त्यो भनेको हामीले झन् शत्रुता, झन् वैमनस्यता, इनिमिटीको लाइनतिर जाँदैछौँ। I think we should not do that होइन।
खोलाउँछौँ।
We should try to resolve it होइन। भारत र बङ्गलादेशको बिचको पनि समस्या थियो नि त होइन, उनीहरूले सल्भ गरे त्यो समस्या। धेरै अरू देशहरूमा पनि छ त्यो होइन। So we can do it. तर हाम्रो समस्या के हो भने हामीले यसलाई चाहिँ युनिल्याट्रली चाहिँ नक्सामा चाहिँ राख्यौँ, नक्सालाई चाहिँ संविधानमा राख्यौँ। तर अब संविधानलाई चाहिँ अब it's in our constitution होइन। We can not really negotiate गर्ने अप्सन, हामी आफ्नो टेरिटोरी निगोसिएट गर्नु मिल्दैन नि त। That's our territory and it was endorsed by the sovereign parliament. Sovereign पार्लियामेन्टले endorse गरिसकेपछि त हामीले त्यसलाई छोड्ने कुरा हुँदैन होइन। अब भनेको अब यसलाई सल्भ कसरी गर्ने, यसको सबैभन्दा ठुलो समस्या अब वार्ताको ढोका नै हामीले बन्द गऱ्यौँ क्या। वार्ता कसरी गर्ने, हाम्रो आफ्नै टेरिटोरीको लागि उसँग कसरी वार्ता गर्ने? उसले वार्ता गर्न, भारत वार्ता गर्न किन तयार हुँदैन भने बाइलेटरल इस्युलाई युनिल्याटरली हामीले चाहिँ त्यसलाई हेऱ्यौँ भन्ने किसिमको उनीहरूको पनि धारणा छ होइन। त्यही भएर यो इस्यु चाहिँ टाइम चाहिँ लाग्छ, it will take a long time होइन मलाई लाग्छ। तर त्यो confidence building is the most important, trust दुईवटा देशको बिचमा होइन। तर एट the same time जसरी भारत र चिनको बिचमा जस्तो नयाँ व्यापारको ढोका उनीहरू खोल्दैछन्, त्यसबाट पनि हामीले फाइदा त लिनुपर्ने हुन्छ नि होइन। We should not just stuck जस्तो लाग्छ मलाई।
सो बेस्ट केस सिनेरियोमा can we be like यो हाम्रो ठाउँ हो तर तिमीहरूलाई ट्रेड चाहिँ मजाले गर्न सक्छ, as much as we can we will do भन्ने त्यस्तो?
होइन, I think we can त्यस्तो किसिमको अप्सन हामी गर्न सक्छौँ नि त। I think त्यो उनीहरूले पनि मान्थे पनि होला होइन। 1962मा जति बेला उनीहरूले आफ्नो त्यहाँ आर्मी राख्यो होइन, त्यति बेला त त्यही सम्झौता भएको भन्ने छ नि त, त्यस्तै किसिमको होइन। They needed space होइन, त्यति बेला त्यो ठाउँ चाहियो। अनि त्यति बेलाको नेपालको शासकहरूले एग्री गर्यो होइन। हामी त्यो अवस्थामा पनि पुग्न सक्छौँ होइन। त्यो निगोसिएसनमा भर्नुपर्ने कुरा हो नि त। We have to deal it diplomatically होइन। र एक साइड एकपक्षीय यो समस्याको समाधान हुँदैन नि होइन। तर त्यतातिर जानुपर्छ, अरू अप्सन चाहिँ कम छ यसको होइन। This is, as I said, one of the biggest foreign policy disaster होइन, which we have committed during the last the 10 years or in the second decade of the 21st century.
How did we end up losing the हुन्छ नि, how did we end up losing this part of Nepal हुन्छ नि इन the long run, त्यो पहिला हिस्ट्री पल्टाएर हेर्दाखेरि चाहिँ?
होइन, त्यो पहिला त त्यो त अङ्ग्रेजसँगको लडाइँको कुरा हो नि त होइन।
हजुर
ब्रिटिस इन्डियासँग भनौँ, त्यति बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग we lost the war होइन।
हजुर हजुर हजुर।
हामीले वारमा हारिसकेपछि we had to sign a agreement होइन, ट्रिटी विथ ब्रिटिस इन्डिया होइन।
अँ उम्,
ब्रिटिस इन्डियाबाटसँग हामीले सम्झौता गरेपछि हामी खुम्चियौँ होइन।
उम्,
त्यति बेला हामी टेरिटोरियली मात्रै खुम्चेनौँ, हाम्रो सार्वभौमता पनि कम्प्रोमाइज गर्नुपर्ने भयो नि त।
उम्, उम्, उम्,
क्वाजाइ सोभरेन भयौँ हामी होइन। किनकि ब्रिटिसहरूले रेजिडेन्ट राख्छन् काठमाडौँमा होइन।
उम्,
फरेन पोलिसीमा उनीहरूको सर्टन किसिमको इन्टरफेरेन्स हुन्छ, किनकि Nepal was not really allowed to get into negotiation with China and in टिबेटसँग हामीलाई थिएन होइन।
उम्,
र अरू पावरफुल कन्ट्रीहरूसँग पनि उनीहरूले त्यो पर्मिसन दिएको छैन होइन। त्यसपछि for a long period of time हामीले आइसोलेसनिस्ट फरेन पोलिसीमा गयौँ नि त होइन।
उम्,
हाम्रो सोभरेन्टीमा पनि कम्प्रोमाइज गर्नु पऱ्यो होइन। सो त्यो ठुलो घाउ हो एज अ नेसन स्टेट नेपालको लागि होइन।
उम्,
त्यो घाउलाई चाहिँ केही हदसम्म पछि 1923को ट्रिटी छ नि, ब्रिटिस के अरे नेपाल र ब्रिटिस इन्डियाको ब्रिटिसको बिचमा भएको, त्यसले चाहिँ कम गर्छ भन्नाले हामीलाई चाहिँ उनीहरूले फुल इन्डिपेन्डेन्स पूर्ण सोभरेन भनेर भन्छन् होइन।
उम्,
तर त्यसको लागि पनि बिचमा हामीले मूल्य चुकाएको छौँ, त्यो त्यसै आएको छैन नि त। 1857को 57को जुन म्युटिनी भएको थियो नि भारतमा, त्यसमा हामीले पार्टिसिपेट गऱ्यौँ, हाम्रो मान्छेहरू गए। पहिलो विश्वयुद्धमा चाहिँ हामीले हाम्रो मान्छेहरूलाई लड्न पठायौँ होइन। त्यो गरेपछि हामीले 1923को उनीहरूले हामीलाई चाहिँ सोभरेन राष्ट्रको रूपमा चाहिँ मान्यता दिए भनौँ न होइन। त्यो अर्को पोइन्ट छ which people really don't talk about it. ब्रिटिसले त्यति बेला भारतमा जुन किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदै थियो नि, जसरी रेलवे लाइन बनाउँदै थियो होइन, त्यो रेलवे लाइनको लागि पनि चाहिने मटेरियल हुन्छ नि, काठ, सालको काठ जुन नेपालमा मात्रै पाउँथ्यो, त्यो नेपालबाट जान्थ्यो। र अर्को चाहिँ हामीले गरेको I think it's nobody talks about it, the Sharda barrage agreement भन्ने छ होइन, महाकालीको। त्यो गरेपछि हामीले उसलाई खुसी बनायौँ, खुसी भएपछि उसले हामीलाई त स्वतन्त्र होस् भनेर भनिदियो होइन। सो 1814-16को जुन सुगौली सन्धि भयो नि, त्यो चाहिँ नेपालको राजनैतिक इतिहासमा चाहिँ ठुलो घाउ हो, त्यसले खुम्च्याइदियो हामीले चाहिँ। र त्यसको तपाईँले आज नेपालीहरू जसरी छ नि पूर्वतिर या सिक्किमतिरदेखि या आसामतिर या होइन जुन हिसाबले छन् या उत्तराखण्डतिर कुमाउँ गढवाल छ नि होइन, त्यो हामीले टेरिटोरी लुज गऱ्यौँ नि त होइन, दक्षिणमा पनि भयो होइन। र त्यसको असर आजसम्म पनि नेपालको इन्टरनल पोलिटिक्समा देखिन्छ नि त। नेपालमा आज पनि एउटा वर्ग चाहिँ ग्रेटर नेपालको कुरा गरि नै रहेछ होइन।
हो।
त्यही भएर त्यो नेसनको जुन मेमोरी हुन्छ नि त्यो लामो हुन्छ क्या, सो it stage there आजसम्म। त्यही भएर मान्छेले कुरा गरिरहेछ नि त, भोलि it's a thing of a past, विगतको कुरा हो, हामी त्योभन्दा धेरै अगाडि आइसकेका छौँ होइन। त्यो ब्रिटिस इन्डियाको कुरा हो होइन, ब्रिटिस इस्ट इन्डिया कम्पनी र ब्रिटिस इन्डिया, त्यसपछि भारत स्वतन्त्र भइसक्यो, हामी अगाडि धेरै आइसक्यौँ नि त, तैपनि मान्छेले कुरा गरि नै रहेछन् होइन। So I think that's not really now we can not, त्यो हामी चाहिँ जानु सक्दैनौँ होइन। तर हामीले हजुर
सो ग्रेटर नेपालको सपना त्याग्नु नै सबैभन्दा राम्रो कुरा हो।
होइन त्याग्नुभन्दा अब यसो स्टेट फर्मेसन, स्टेटको डिसइन्टिग्रेसन, राज्य बन्ने टुक्रिने परम्परा त चलिरहेको हुन्छ नि त। खस अम्पायर हाम्रो हिमालयन रिजनको we were the most powerful country हो नि त नेपाल भनेको होइन। होइन त त्यो पावरफुल कन्ट्री अहिले आएर कमजोर भयो होइन। भोलि पछि भविष्यमा अर्को रूप पनि लिन सकिन्छ, केही भन्नै सकिँदैन यो चाहिँ होइन। कति बेला स्टेटहरू टुक्रिन्छन्, कति बेला जोडिन्छन्, कस्तो अवस्था आउँछ, कस्तो भू राजनीति डेभलप हुन्छ होइन, त्यो किसिमको हो नि त। त्यही भएर मलाई लाग्छ अहिले त्यो चाहिँ कुरा चाहिँ गर्नुभन्दा, त्यो 1800 ग्रेटर नेपालको कुरा गर्नुभन्दा हाम्रो जुन एक्जिस्टिङ टेरिटोरी छ त्यसैलाई प्रोटेक्सन गर्न राम्रो हुन्छ र त्यसले गर्दाखेरि दुईवटा हाम्रो छिमेकीहरूको बिचमा पनि सम्बन्ध राम्रो हुन्छ नि त होइन। त्यही भएर I think we should not really be doing that. त्यो डिप्लोमेटिकली र जियोपोलिटिकली पनि not feasible जस्तो लाग्छ मलाई चाहिँ।
नेपालको हाम्रो जुन चाहिँ पोजिसन, जियो पोलिटिकल पोजिसन छ नि, त्यो कतिजनाले चाहिँ राजा पछि अलिकति कमजोर हुँदै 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 गयो भन्छ होइन। हाम्रो जुन चाहिँ नेगोसिएसन पावर छ एज राज संस्था गइसकेपछि डेमोक्रेसी आइसकेपछि अलिक डाउन हिल गयो भन्दैछ होइन, त्यो कतिको ट्रु हो?
त्यो यस्तो हो, तपाईँले भनेको एकदम महत्त्वपूर्ण प्रश्न हो। धेरै मान्छेले त्यही हिसाबले सोध्छन् होइन।
सोध्छ हो।
मलाई के लाग्छ भने पछिल्लो दिनमा basically if you look at during the last 30-35 years हाम्रो जुन स्टेटको सोभरेन्टी हुन्छ नि, त्यो सोभरेन्टीमा एक किसिमको चाहिँ इरोजन चाहिँ आएको छ, क्षयीकरण भएको छ कि, त्यो चाहिँ हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यसको लागि there are many reasons for that. एउटा चाहिँ इन्टरनल पोलिटिकल जुन हाम्रो इन्स्टेबिलिटी भयो नि, पर्पेचुअल पोलिटिकल इन्स्टेबिलिटी, अनि त्यसले गर्दाखेरि पनि हामीले हाम्रो आन्तरिक सार्वभौमता कमजोर भयो होइन। अर्को चाहिँ हामीले विदेश नीतिलाई जहिले पनि पावरको लागि मात्रै युज गऱ्यौँ कि फरेन पोलिसीलाई just to get into the power, major largely from the part of political parties होइन। त्यसले गर्दाखेरि एउटा हाम्रो जुन चाहिँ निगोसिएटिङ क्यापेसिटीमा हामीले कम्प्रोमाइज गर्नु पऱ्यो र त्यो बिस्तार बिस्तार चाहिँ कमजोर हुँदै आयो होइन। अर्को चाहिँ कुनै पनि देशको सोभरेन्टी जुन हुन्छ नि, सोभरेन्टी यो विभिन्न टाइम फ्रेममा विभिन्न फरक हिसाबले यसलाई चाहिँ प्रभावित भएर हुन्छ कि। आजको जमानामा सोभरिन हुनुको लागि it's not only the territorial sovereignty होइन, टेरिटोरियल सोभरेन्टी मात्रै पर्याप्त हुँदैन नि। आज हामीलाई यदि if we don't build up सेमी कन्डक्टर्स होइन, हामीसँग त्यो कम्युनिकेसन मेकानिजम छैन होइन, हाम्रो लागि चाहिने अरू चिजहरू छैन होइन, बेसिक निड्सहरू जुन आजको जुन टेक्नोलोजीले क्रिएट गरेको नयाँ एमिनिटिजहरू यदि हामीसँग त्यो टेक्नोलोजीमा एक्सेस छैन भनेपछि I don't think we are not really going to be sovereign in today's context हामी होइन। अर्को सोभरेनिटीसँगै जोडेको जसरी तिन चारवटा कुरा महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। अहिलेको मलाई चाहिँ यो इजरायल, इरान र अमेरिकाको बिचको टेन्सनलाई लिएर पनि यो कुरा धेरै हदसम्म सत्य हो। जबसम्म फ्युलमा, फुडमा र डिफेन्समा हामी आफै आफै बलियो हुँदैनौँ र आफैसँग त्यसको कुनै आफूसँग त्यसको लागि हामीसँग जबसम्म आधार हुँदैन, I don't think countries are really sovereign in a real sense of the term एउटा होइन। दोस्रो कुरा, तिनवटा कुरा चाहिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको सोभरिन हुनुको लागि पोलिटिक्स, पोलिसी र ल मेकिङ प्रोसेस चाहिँ हामी आफैले बनाउनु पर्ने हुन्छ क्या। अनि पोलिटिक्समा पनि लामो समयदेखि हामीले यदि हेऱ्यौँ भने हामी जहिले पनि प्रत्येक राजनीतिक परिवर्तनपछि बाहिरको हस्तक्षेप देख्छौँ नि त, नभए पनि हामी त्यो हिसाबले बुझ्छौँ होइन। हाम्रो आम मानस जनमानसमा त्यो किसिमको भावना देखिन्छ होइन। That has deeply gone into the minds of people होइन। कता कता कि प्रत्येक परिवर्तन हामी बाहिरकै देख्छौँ क्या होइन। अर्को चाहिँ पोलिसी बनाउँदाखेरि हामी आफै बनाउँदैनौँ होइन, we don't really make policies होइन। पोलिसी चाहिँ बाहिरबाट आयातित हुन्छ, बाहिरबाट ल्याउँछौँ नि त होइन। Same thing law making process होइन। ल मेकिङ प्रोसेसमा पनि हाम्रो से भएन र हामीले बनाएनौँ भने we not really a sovereign. त्यही भएर त्यो जुन स्टेटको जुन क्यापेसिटी हो होइन, इन्स्टिट्युसनल क्यापेसिटी, त्यो इन्स्टिट्युसनल क्यापेसिटी पनि कमजोर भयो। अर्को चाहिँ प्रोसिड्युरल मेकानिजम जुन छ त्यसमा पनि समस्या देखियो होइन। र यसको ज्वलन्त उदाहरण हामी हाम्रो इन्टरनल सोभरेन्टी कति कमजोर भएर रहेछ भन्ने कुरा होइन। अफकोर्स म चाहिँ अलिकति जेनजी मुभमेन्टसँग पनि जोड्न चाहन्छु होइन। जसरी 24 घन्टा भनौँ न, लेस देन 40 आवर्स होइन, लेस देन 40 आवर्स, not 24, लेस देन 40 आवर्समा हाम्रो स्टेटको इन्स्टिट्युसन्सहरू डिसफङ्सनल भयो क्या।
40 hours हो
And state was overthrown from the street by the non state actors होइन। त्यो भनेको चाहिँ द्याट्स त्यसले केही सन्देश चाहिँ दिन्छ कि हामीले कस्तो किसिमको इन्स्टिट्युसनहरू बिल्डअप गऱ्यौँ, बनाएछौँ भन्ने कुरा हो नि त होइन।
बनाएछ।
अफकोर्स जेनजी मुभमेन्टको पछाडि there were reasons, there were frustrations, there were many things were there होइन। तर स्टेट इन्स्टिट्युसन्सहरूको क्यापेसिटी भन्नाले कोल्याप्स एकैचोटि कसरी भयो त? How have they become dysfunctional all of sudden? र एउटा पुरानो राज्य भन्छौँ नि, साउथ एसियाको भनौँ न, विश्वकै सबभन्दा पुरानो राज्यमा one of the oldest state in terms of state फर्मेसनमा कसरी 40 घन्टा लेस देन 40 इयर्समा, 40 आवर्समा हामी चाहिँ कमजोर भयौँ भन्ने प्रत्यक्ष उदाहरण हो नि त, त्यो चाहिँ सन्देश हो नि त।
सन्देश दिन्छ। अँ अँ
त्यही भएर लामो समयदेखि हामीले जुन हिसाबले इकोनोमिक डेभलपमेन्ट गर्नुपर्ने हो होइन, जुन हिसाबको पोलिटिक्स अगाडि जानुपर्ने हो, त्यो देखिएन कि होइन। र इन्टरनल एक्टर्सहरूको बिचमा जहिले पनि खिचातानी मात्रै होइन, त्यसले गर्दाखेरि पनि हामी इन्टरनली पनि कमजोर भयौँ र एक्सटर्नली पनि कमजोर भयौँ।
अँ
अब रिसेन्टली के भएको छ भने तपाईँले यो प्रश्नको अर्को, I think it's quite important प्रश्न, नेपाललाई को धेरै पावरफुल कन्ट्रीहरूले आफ्नो प्रेजेन्स हुन्छ नि, डिप्लोमेटिक प्रेजेन्सलाई पनि डाउनग्रेड गरेको देखिन्छ।
हो
if you look at हामी कहाँ चाहिँ एम्बेसी छ नि त, ब्रिटिस एम्बेसी पनि छ होइन, अस्ट्रेलियन एम्बेसी पनि छ, अमेरिकन एम्बेसी पनि छ। तर ब्रिटिस एम्बेसीले भिजाको लागि कहाँ जानुपर्छ? We have to do it, they do it from दिल्लीबाट होइन। उनीहरूको भिसिआर के के भन्ने छ नि त होइन।
हो
त्यो त हामीले भन्न सक्नुपर्छ नि होइन। त्यो that's why they are here होइन र, त्यसको लागि मात्र होइन नि त होइन।
हो
अस्ट्रेलियन एम्बेसी सेम थिङ होइन। भन्नाले त्यो एम्बेसीले जुन किसिमको फेसिलिटी दिनुपर्ने हो त्यो दिइरहेको छैन नि त होइन।
अँ पर्ने हो।
अर्को चाहिँ उनीहरूले अब अफ लेट मैले it's not, I'm not really quite sure, but there are rumors that अरू अरू देशहरूले पनि डिप्लोमेटिक प्रेजेन्सलाई चाहिँ अलि त्यसलाई चाहिँ डाउनग्रेड गर्ने गर्दैछन् होइन। तर त्यो त त्यति राम्रो होइन कि जस्तो लाग्छ होइन। त्यही भएर हाम्रो इन्टरनल पोलिटिक्स जति कमजोर हुँदै जान्छ र जति चाहिँ हामी विभाजित हुन्छौँ नि, फ्रेगमेन्टेड पोलिटिक्स हुन्छ, त्यति चाहिँ निगोसिएटिङ क्यापासिटी चाहिँ कमजोर हुन्छ क्या। एक्ज्याक्टली तपाईँले हामीले 1814 र 16को कुरा सुगौली सन्धि भन्छौँ नि, सुगौली सन्धिको अनि त्यो हामीले जुन ब्रिटिस इन्डियासँगको वार हार्यौँ नि, त्यो हार्ने एउटा कारण चाहिँ के थियो भने हामी इन्टरनली डिभाइडेड थियौँ क्या त्यति बेला पनि होइन। त्यति इन्टरनली डिभाइडेड भएको हुनाले हामी यो अवस्थामा पुग्यौँ, we lost the territory, होइन। त्यही भएर इन्टरनल रेजिलेन्स, होइन, त्यो चाहिँ cohesion is most important to maintain sovereignty, होइन। एट the same time आजको जमानामा सोभरेन्टी फेरि अरू चिजबाट पनि मेनिफेस्ट हुन्छ, त्यो चिज पनि एक्वायर गर्नुपर्ने हुन्छ। जसरी अगाडि हामीले भने जस्तै तेलको होला, होइन, अरू फुडको होला, मेडिसिनको होला, सेमी कन्डक्टरको होला, के अरे रेयर अर्थ मटेरियल्स होला, धेरै कुराहरू आइरहेछ नि त, होइन। हाम्रो परनिर्भरता मोबाइल फोनमा, आइफोनमा कतिको भएको छ, हामी we don't produce them, होइन र? अनि हाम्रो एकदमै जीवन त त्यससँग जोडिएको छ नि त, होइन र? भनेपछि त्यस्तो चिजमा चाहिँ हामीले आत्मनिर्भर हुन सकेनौँ भनेपछि त समस्या हुन्छ।
ध्यान दिएन।
हामी खाद्यान्नमै आत्मनिर्भर छैनौँ, होइन। हामी फ्युलमै ठिक छ, फ्युल हामी कहाँ छैन किनकि हामी इन्डियाबाट ल्याउँछौँ, अरू देशहरू ल्याउँछौँ, तर एटलिस्ट हामीले खाद्यान्नमा, होइन, बेसिक निड्सहरूमा चाहिँ आफैले आफैमा हामी एकदम सक्षम हुनुपर्ने हो नि त। त्यतातिर हामी कहिले पनि काम गरेनौँ। लुक एट 70+ years, होइन, perhaps we are the only one country in South Asia, होइन, जहाँ इन्टरनल पोलिटिकल मात्रै लडाइँ इन्टरनली छ नि, होइन।
डिस्प्युट।
हाम्रो कहिले पनि थिएन नि त बाहिर।
हो,
सुगौली सन्धिपछि हामी कसै बाहिरवालासँग लडेका छैनौँ नि त, बाह्य पावरसँग, होइन।
छैन। हो
हाम्रो समस्या भनेको इन्टरनल हो। त्यही भएर if we don't resolve our internal problems, sovereignty per se will further weaken जस्तो लाग्छ मलाई चाहिँ।
हो हो। फ्रेगमेन्टको कुरा गर्दाखेरि मलाई अब सबैभन्दा नेपाललाई जोड्ने देश भनेको चाहिँ सिङ्गापुर जस्तो लाग्छ होइन, यो सोसियल मिडियामा पनि। अनि कतिजनाले चाहिँ अब धेरै कुरा अन्डरलाइन गरेर चाहिँ हुन्छ नि, त्यो बेसै देख्दैन। सिङ्गापुरको जुन चाहिँ बेस थियो, जसरी ली क्वान युले हुन्छ नि सबैजनालाई चाहिँ यो हाम्रो एउटै ल्याङ्ग्वेज हुनुपर्छ इङ्ग्लिस होइन, जसमा चाहिँ हामीले सबै कुरा उनीहरूले जसरी एउटा एकता गरिदियो नि, त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि बिफोर एनी डेभलपमेन्ट ह्यापन होइन जस्तो लाग्छ मलाई। मेरो हिसाबमा चाहिँ ली क्वान युले त्यो पहिला अचिभ गर्यो, त्यसपछि मिलिटरीबाट, त्यसपछि डिप्लोमेसीबाट एउटा स्टेप्समा चाहिँ सिङ्गापुरलाई हुन्छ नि, सिङ्गापुर जहाँ छ लिएर जान्छ जस्तो लाग्छ होइन। तपाईँको हिसाबमा चाहिँ यो कसरी लिएर जान्छ, जहाँ सिङ्गापुरको इक्जाम्पल त लिन्छ, तर त्यसबाट के सिक्न मिल्छ जस्तो लाग्छ तपाईँलाई हामीले?
Singapore is a different case जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
ली क्वान युको फरक किसिमको चुनौती थियो जुन हामीसँग छैन क्या, किनकि सिङ्गापुर त मलेसियाबाट छुट्टिएको 1965मा, होइन।
हजुर। हो हो,
उनीहरू त सँग त पिउने पानी पनि थिएन सुरुको दिनमा, उनीहरूले स्वेरेज अलग हिसाबले पानी पिउँथे, होइन।
थिएन।
र हामीसँग सिङ्गापुरभन्दा त धेरै कुरा बढी छ, होइन। अब सिङ्गापुर अब टाइनी सिटी स्टेट हो, तर if you look at per capita income of Singapore, it's a phenomenal, होइन, धेरै नै छ।
लार्ज।
हामी कहाँ त्यो समस्या चाहिँ होइन। हाम्रो समस्या भनेको जसरी सिङ्गापुरको ल्याङ्ग्वेजकै कुरा भन्नुभयो नि, पहिले उसले अङ्ग्रेजी या भाषाले एकीकरण गर्यो, त्यसपछि इकोनोमिक डेभलपमेन्टदेखि अरू कुराहरूमा उसले जम्प गरे। I don't think हाम्रो त्यो जुन छ नि विभिन्न किसिमको डाइभर्सिटी जुन छ नि, diversity is not really a problem. Diversity is कोबाट हामी धेरै फाइदा लिन सक्छौँ, होइन। We are a diverse country and यो diversity this offers a lot of opportunities as well. तर during the last couple of years diversity has been seen as a threat, थ्रेटको रूपमा हामीले हेरिरहेको छौँ, which is not really the case. हाम्रो समस्या भनेको for a long period of time म के देख्छु भने पोलिटिकल म्यानेजमेन्ट जुन छ नि, हामीले त्यो गर्न नसकेको एउटा, अनि दोस्रो कुरा हाम्रो इकोनोमिक पोटेन्सियल जुन छ नि, त्यो पोटेन्सियललाई चाहिँ हामीले एक्सप्लोर गर्न नखोजेको, होइन, त्यो हाम्रो समस्या भनेको, होइन। सिङ्गापुरको एडभान्टेज के भने सिङ्गापुर समुद्रसँग जोडिया छ, होइन, it's a sea port, होइन। सिङ्गापुरले इन्टरनेसनली ट्रेड गर्न सक्छ, होइन, त्यो हामीसँग त्यो सुविधा छैन, होइन।
छैन।
तर त्योभन्दा अरू धेरै कुरा छ नि त हामीसँग, होइन। हामी त्यो अरू कुराहरूमा क्यापिटलाइज गर्न सक्छौँ, होइन, त्यसबाट पुँजी निर्माण गर्न सक्छौँ या हामी अगाडि बढ्न सक्छौँ। तर हामी कहाँ त्यस्तो किसिमको एउटा लिडरसिप को पनि क्राइसिस हो, होइन।
हजुर।
लुक एट सिङ्गापुर, हामी 1950मा भनौँ न, 1950देखि त हामी कहाँ डेमोक्रेसी नै छ नि त, in one way or the other, होइन।
हो,
सिङ्गापुर त 1960मा मात्रै राष्ट्र बनेको होइन, र एकजना मान्छेले बनाउनु ली क्वान युलाई he's been largely credited for it, होइन।
credited हो।
हामी कहाँ त्यो किसिमको लिडरसिप, एउटा रोल मोडल देखिँदैन नि, होइन। राजाहरू थिए जसलाई तपाईँ हामीले अगाडि कुरा गर्दाखेरि उहाँहरूको ड्युरेसनमा एक किसिमको फरक मोमेन्टम थियो, होइन, इन्टरनेसनल लेभलमा।
या जियो के अरे हाम्रो विदेश सम्बन्धलाई एक किसिमले व्यवस्थापन गरेका थिएँ होइन। तर आर्थिक उन्नति हामी त्यति धेरै गर्न सकिरहेको थिएनौँ कि त्यति बेला पनि चाहिँ होइन, किनकि त्यो प्रायोरिटीमै हामीले पार्न सकेनौँ र हाम्रो इकोनोमिक डेभलपमेन्टको पोलिसी जहिले पनि हाम्रो इन्टरनल रियालिटीसँग हामीले त्यसलाई जोड्दै जोडेनौँ होइन। त्यही भएर त्यो पार्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मलाई दुईवटा मात्रै समस्या हो नेपालको जस्तो लाग्छ होइन। एउटा चाहिँ पर्पेचुअल पोलिटिकल इन्स्टेबिलिटी, त्यही भएर यसलाई पोलिटिकली कसरी म्यानेज गर्ने, अनि दोस्रो चाहिँ हाम्रो इकोनोमिक पोटेन्सियल जुन छ त्यसलाई चाहिँ कसरी हार्नेस गर्ने र त्यसमा हाम्रो लिडरसिप लेभलको मान्छेहरूलाई कसरी मोबिलाइज गर्ने, र तेस्रो भनेको अहिलेको उसमा हामीले हाम्रो छिमेकी दुईवटा जुन छिमेकी छ they are growing very fast होइन, अहिले पनि ऱ्यापिडली होइन।
In rapid way हो,
अब अरू देशमा चाहिँ धेरै जसो देशमा इकोनोमिक स्लो डाउन भएको छ होइन, उहाँहरूको ग्रोथ रेट चाहिँ घट्दै गएको छ, तर दुईवटा देश मात्रै हुन् कन्टिन्युसली ग्रो भइरहेको होइन। तर हामी उहाँहरूबाट पनि फाइदा लिन सक्छौँ होइन, र त्यो किसिमको पनि हामीले कहिल्यै सोच चाहिँ बनाएनौँ।
सोचेन।
Internally like if you look at हामी either pro China, pro India, pro West भनेर पनि डिभाइडेड छौँ क्या, जियो पोलिटिकली पनि डिभाइड छौँ होइन।
डिभाइडेड छ, हो हो हो।
तर we are divided in many ways होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जुन किसिमको हामीले उन्नति गर्नुपर्ने हो त्यो गर्न चाहिँ सकिरहेको छैनौँ। त्यही भएर कुनै पनि देशको मोडेल चाहिँ हामीले त्यसलाई चाहिँ कपी गर्न सक्दैनौँ होइन, त्यही अनुसार जान सकिन्छ भन्ने त हुँदैन। तर हामी आफ्नै किसिमको एउटा मोडेल चाहिँ डेभलप गर्न सक्छौँ नि त होइन। त्यो आजको जुन दिनमा अपर्च्युनिटी छ नि त होइन, like people like you know those youngsters होइन, they are well educated, they are तिनीहरू राम्रो एक्सपोजर छ, they speak English, they are no कम त्यो होइन, टेक्नोलोजीसँग राम्रो चिज परिचित छ। हामी फरक किसिमको अर्थतन्त्रको विकास गर्न सक्छौँ होइन, र त्यो हामी कहाँ त्यो एडभान्टेज छ नि त होइन।
हो
अहिलेको जुन नयाँ अर्थतन्त्रको विकास भइरहेछ होइन, त्यो अपर्च्युनिटी त्यो किसिमको सुविधा चाहिँ सरकारले दिनुपर्ने हुन्छ।
हो।
राज्यको काम भनेकै त्यो अपर्च्युनिटीलाई चाहिँ कसरी ट्याप गर्ने र जनतालाई त्यहाँ कसरी जोड्ने भन्ने हो। त्यतातिर हामीले काम गरेनौँ। If you look at during the last 10 years, 2015मा जुन संविधान आइसकेपछिको अवस्थामा हामीले कतिवटा सरकार बनायौँ होइन। त्यही ड्युरेसनमा if you look at इन्डियाको इकोनोमी, इन्डिया कति छ, फिफ्थ लार्जेस्ट इकोनोमीबाट अब लगभग थर्ड लार्जेस्टमा आउँदैछ। अरू देश हेरौँ न, चिनकै कुरा गर्दाखेरि 2017मा डोनाल्ड ट्रम्प थियो होइन राष्ट्रपति, 2017मा China had to negotiate with Donald Trump होइन, ट्रेडको कुरालाई लिएर 17मा होइन। 2025मा America has to negotiate with China होइन, टेरिफ वारको जुन भएको थियो होइन।
With China. हो हो हो।
लुक सी, 8 वर्षमा कति चेन्ज भयो उनीहरू, हामी चेन्ज नहुन सक्ने त होइन, हामी पनि गर्न सक्थ्यौँ।
होइन।
तर त्यो इच्छा शक्ति चाहिँ कम भयो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हामी कहाँ मेन पावर छ, हामी कहाँ नेचुरल रिसोर्सेसहरू पनि छ, हामी जुन ल्यान्डलक्ड भनेर भन्छौँ नि लामो समयसम्म, I don't think that's really the case. Landlocked country पनि धेरै डेभलप छ नि त होइन, छैन संसारमा होइन। अनि फेरि त्यसको हामीलाई त सी एक्सेस छ नि त होइन, not really landlocked in that sense होइन। हामी घुम्न सक्छौँ, जान सक्छौँ नि त होइन, र त्यो भारतको समुद्री किनारासम्म जाने एक्सेस छ नि त हामीलाई होइन। सर्टन पोर्टहरू उसले दिएको छ होइन, सर्टन पोर्ट उसले हामीले यदि वार्ता राम्रोसँग गऱ्यौँ भने बढीभन्दा बढी उसले हामीलाई चाहिँ त्यो पनि दिन्छ, हेल्प गर्छ कि जस्तो लाग्छ।
हेल्प गरिदिन्छ।
हामी त्यतातिर चाहिँ गएनौँ। अर्को कुरा एउटा चाहिँ यो जुन धेरै मात्रै राष्ट्रवादको मात्रै कुरा गर्ने पनि एक किसिमको छ क्या टेन्डेन्सी चाहिँ होइन, जसले हामी त्यसलाई पनि हामीलाई अलि अप्ठ्यारोमा पार्छ क्या। विशेष गरेर जब एकदम दुईवटा इकोनोमी, दुईवटा देशको इकोनोमी एकदमै ग्रो भइरहेछ, हामी चाहिँ राष्ट्रवाद भनेर खुम्चिनु चाहिँ हुँदैन क्या, अलिक ओपन माइन्डेड हुनुपर्छ होइन, त्यहाँदेखि we can develop होइन।
माइन्डेड।
र आजको जमानामा हिजोको जस्तो क्लासिकल राष्ट्रवादले पनि काम गर्दैन होइन, हिजोको जस्तो टेरिटोरियल स्टेटमा पनि कोही छैन होइन।
हो।
त्यो पनि जुन किसिमको भूमण्डलीकरण अहिले अवस्था चेन्ज भइरहेछ, I think we will talk about it how things are changing होइन। तर अवसर चाहिँ छन् के, त्यो अवसरलाई हामीले त्यसको सदुपयोग गर्ने कि नगर्ने भन्ने महत्त्वपूर्ण पक्ष हो क्या।
I feel like अहिले सबैको डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी छ। अनि अहिलेको इलेक्सनले चाहिँ एउटा के गरिदियो भने सबैजनाले केले युनाइट गरिदियो भने फ्रस्ट्रेसनले युनाइट गरिदियो जस्तो लाग्छ होइन।
यस यस यो राइट
त्यो एउटा इमोसनले सबैजनाले चाहिँ होइन अब चाहिँ स्ट्रङ चाहिन्छ भनेर त्यहीमा अवसर पनि आयो अनि हामीले त्यसलाई नै अब क्यापिटलाइज गऱ्यो पनि जस्तो लाग्छ होइन। फर the longest time नेपाललाई चाहिँ कस्तो भित्रैभित्र इटन अप हुन्छ नि, जे कुरामा पनि अब एउटा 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 कल्चर र अर्को कल्चरको झगडा हुन्छ नि, त्यस्तो अहिले इन्फ्लुएन्स गरिरहेको थियो।
हो हो हो
अनि I feel like अहिले अब लिट्रेसी मलाई चाहिँ के लाग्छ भने लिट्रेसी रेट बढाउँदै बढाउँदै गयो भने चाहिँ हाम्रो त्यो स्विङ, अब जस्तै काठमाडौँमा स्विङ भोटर्स भने जस्तै people will be more open minded in हुन्छ नि मेकिङ डिसिजन्स जस्तो लाग्छ मलाई।
हो, भइरहेछ नि, हो हो हो, भइरहेछ नि। हामी त्यो ट्राइबल पोलिटिकल डिस्कोर्स भन्छु क्या म चाहिँ, त्यो ट्राइबल पोलिटिकल डिस्कोर्सबाट चाहिँ बाहिर निस्किनुपर्छ। र अहिलेको यो जुन छ नि रिसेन्टलीको इलेक्सनमा त्यो केही हदसम्म चाहिँ त्यो देखियो होइन। धेरै मान्छेले विचारधाराको आधारमा भोट गरेन होइन। Of course they were frustrated in many ways होइन, तर they just पहिलेको जुन त्यो लामो समयसम्म जुन पोलिटिकल डर्ट थियो नि, राजनीतिक फोहोर थियो, त्यो राजनीतिक फोहोर चाहिँ साफ भयो नि त अहिले होइन। त्यो राजनीतिक फोहोर साफ भइसकेपछि मलाई लाग्छ दुई तिनवटा एरियामा काम गर्नुपर्ने होला हामीले। अब पहिलो चाहिँ अब सबै हामी चाहिँ institution building is most important हो होइन। अर्को चाहिँ भनेको चाहिँ हाम्रो गभर्नेन्सको लागि चाहिने इन्फ्रास्ट्रक्चर हामीसँग छ होइन, त्यो इन्फ्रास्ट्रक्चरलाई कसरी चलायमान बनाउने दुईवटा होइन। र तेस्रो भनेको जुन हामी कहाँ चाहिँ डिस्कोर्स जुन छ नि, पोलिटिकल डिस्कोर्स हुने लामो समयदेखिको विभिन्न जुन डिस्कोर्स जसको खासै हाम्रो जीवनसँग त्यति त्यसको खासै सरोकार हुँदैन क्या, त्यही भएर त्यो डिस्कोर्स या कन्टेन्टमा पनि हामीले काम गर्नुपर्ने हुन्छ क्या। त्यही भएर त्यो एरियामा हामीले काम गऱ्यौँ भने अहिले नयाँ सरकारले यदि हेऱ्यो भने मलाई लाग्छ I think we will move ahead. अब अहिलेको युवा युवतीहरूलाई they are not really concern about ideology, nobody is concern about ideology होइन, कहीँ पनि के छैन, कुनै पनि देशमा त्यस्तो छैन।
About ideology.
अहिले सबै इस्यु ओरिएन्टेड होइन, त्यो किसिमको पोलिटिक्स भइरहेछ नि त होइन। मान्छेलाई डेलिभरीको कुरा गरिरहेछन्, हामी त्यतातिर फोकस गर्नुपर्ने होला। त्यही भएर पछिल्लो इलेक्सनले त्यो चाहिँ प्रोभाइड चाहिँ त्यो अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्छ, तर एट the same time त्यो अपर्च्युनिटीलाई हामीले ट्याप गर्नुको लागि हाम्रो चाहिँ इन्टरनल एक किसिमको सहमति जुन छ नि त्यो चाहिँ कमजोर भइरहेछ क्या फेरि चाहिँ होइन। कता कता नयाँ भर्सेस पुरानोको बिचको एउटा डिबेट कहाँ देखिन्छ त्यो होइन।
जङ
त्यही भएर त्योलाई चाहिँ पनि हामीले त्यो ब्रिज गर्नुपर्छ। त्यो ब्रिज गर्न सक्यौँ भने I think this provides a lot of opportunities. र हामीले धेरै ख्याल गर्नुपर्ने अहिलेको अवस्थामा के हो भने हामी जसरी विश्व राजनीति जुन हिसाबले अगाडि बढिरहेछ त्यो अगाडि बढेको अब त्यो अवस्थामा हामीले जियो पोलिटिकल एडभेन्चरिभ चाहिँ या मिस्टेक चाहिँ या फरेन पोलिसीमा चाहिँ धेरै गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो चाहिँ हुँदैन हो। हो
त्यो गरेनौँ भने I think 5 years 10 years टाइममा we will be developed in a way that would wanted to develop.
in good हो। अब 2026को सबभन्दा ठुलो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हर्डल अहिले हामीले के भन्दाखेरि अब हामी अन्डर डेभलपबाट डेभलपिङमा सर्छौँ होइन, जुन चाहिँ ट्याग हामीलाई युएनले लगाइदिएको छ, एलडिसीको जुन चाहिँ ट्याग लाइन लिएको छ।
एलडिसीवाला
अब त्यसपछि चाहिँ हामीलाई फन्डिङदेखि लिएर पहिला जसरी ट्रिट हुन्थ्यो हामीलाई अलिकति डेभलपिङमा छौँ होइन। मेरो अर्को एउटा चिन्ता के हो भन्दाखेरि नेपालको एक्सपोर्ट्सहरू जुन चाहिँ अझैसम्म स्ट्रङ भएको छैन, अब यो यसलाई चाहिँ हामीले कसरी लिएर जान्छौँ?
अब एक्सपोर्ट स्ट्रङ हुनुको लागि त हामीले केही उत्पादन गर्नु पऱ्यो नि त। We don't really produce anything होइन र।
हो हो हो
During for many years we not really producing होइन। There was a time हामी जति बेला चाहिँ धान निर्यात गर्थ्यौँ होइन, फेरि that's a different story है। त्यति बेला पपुलेसन पनि कम थियो, अरू देशमा पनि त्यति धेरै उत्पादन हुँदैन थियो, हामी कहाँ उत्पादन बढी हुन्थ्यो होइन, मान्छे कम थिए, खाने मान्छे कम थिए होइन, उत्पादन बढी थियो, त्यो अवस्थाले हो। तर अहिले खासै हामीले एक्सपोर्ट के गर्ने त होइन, एक्सपोर्टमा हामी एक्सपोर्ट ओरिएन्टेड इकोनोमी त हामी त्यतातिर त कामै गरेनौँ नि त, हामीले त जम्मै इम्पोर्ट ओरिएन्टेड छ होइन।
इन्डस्ट्रिजहरू छैन। हो।
हामीले कन्ज्युमरिजमको विकास गरेका छौँ होइन, त्यसैलाई सस्टेन गर्नको लागि समस्या भएको छ नि त अहिले त होइन। हामी कहाँ जति बाहिरबाट पैसा आउँछ रेमिटेन्स थ्रु या अरू कुनै मेकानिजमबाट जुन पैसा आउँछ त्यसले त कन्ज्युमर इकोनोमीको मात्रै विकास भयो होइन। सो त्यो पैसा आउने बित्तिकै त्यो अर्थतन्त्र नै चलायमान हुँदैन भन्नाले हाम्रो कहाँ जति रेस्टुरेन्टहरू छन् होइन, जुन किसिमको चहल पहल सहरी क्षेत्रमा होइन, रोड साइडतिर देखिन्छ, त्यो कमजोर हुँदै जान्छ होइन। त्यही भएर फर्स्ट प्रायोरिटी चाहिँ हामी इन्टरनली चाहिँ प्रोडक्सन बेस्ड इकोनोमीमा कसरी जाने भन्नाले रेभेन्यू बेस्ड इकोनोमीबाट प्रोडक्सन बेस्ड इकोनोमीमा जानुपर्ने होला नि त त्यसको लागि त होइन। अब प्रोडक्सन बेस्ड भने प्रोडक्सनको कुरा गरेर मात्रै हुँदैन होइन, त्यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज हुन्छ होइन, त्यतातिर पनि कुरा गर्ने। जसरी चौधरीले चाउचाउ उत्पादन गर्छ तर चाउचाउको लागि चाहिने र मेटेरियल पनि हामीले उत्पादन गर्नु पऱ्यो नि त। अहिले जसरी हेटौडा कपडा कारखानाको कुरा आइरहेछ नि, त्यसलाई खोल्ने, त्यो कपडा कारखाना ठिकै छ, त्यसलाई हामी रिओपन गरौँ, तर त्यसको लागि चाहिने मटेरियल र मेटेरियल पनि त हुनु पऱ्यो नि त होइन। र मेटेरियल चाहिँ बाहिरबाटै ल्याउने हो भनेपछि त त्यस्तो किसिमको काम त गर्ने हो भने त अरू काम गर्दा भयो नि त होइन। जसरी ताइवानले गरिरहेछ, अरू देशहरूले गरेर, सिङ्गापुरले गरिरहेको छ चिप बनाउने काम, होइन, त्यस्तो किसिमको टेक्नोलोजी भएको काम, त्यस्तो मेन पावर, त्यसमा बढी पैसा छ नि त, होइन।
चिप गर्ने हो। जसमा बढी आउँछ।
त्यही भएर कहाँ बढी पैसा छ त्यहाँ पनि जानुपर्ने होला नि त। जति बेला हामी जुट उत्पादन गर्थ्यौँ, होइन, त्यति बेलाको ठिक थियो होला, हामी त्यति बेला कपडा नैमा जान्थ्यौँ या त्यस्तो किसिमको इन्डस्ट्रीहरूको हामीलाई इस्टाब्लिस गर्न सक्ने अवसर थियो। अहिले त्यो अवसर कम छ नि त। हामी कुनै सबै र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ भनेपछि त हामी त्योभन्दा त यस्तो इन्डस्ट्रीहरूमा जाउँ जसले हामीलाई बढी बेनिफिट दिन्छ, बढी पैसा हुन्छ, होइन, त्यहाँ जाने होला नि त, होइन। तर त्यो सोच्नुपर्ने होला नि त प्लानरहरूले त।
हो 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 हो।